आदरणीय श्रोतावृन्द नमस्कार। रेडियो ढोरबाराही 103.8 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम खुल्ला मञ्चको अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म कार्यक्रम प्रस्तोता अशोक विश्वकर्मा। कार्यक्रम खुल्ला मञ्चमा हामी विशेष गरी समसामयिक विषयवस्तुमा छलफल गर्दै आइरहेका छौँ। बहस र संवाद यो कार्यक्रमको विशेषता रहेको छ। आज पनि हामीसँग कार्यक्रममा छलफल गर्नका लागि शुक्ला हिलेटार शिवालय व्यवस्थापन संस्था शुक्ला गण्डकी 8 का अध्यक्ष परशुराम शर्मा भण्डारी। स्वागत छ कार्यक्रम खुला मञ्चमा तपाईँलाई।
धन्यवाद छ, सम्मान छ ढोरबाराही एफएम परिवारलाई।
हामी शुक्ला हिलेटार शिवालय क्षेत्र व्यवस्थापन समिति पछिल्लो क्रममा धेरै जनताहरूले पनि महसुस गरिरहनु भएको छ, त्यहाँको कामले पनि बोल्छ। विशेष गरी कता कता सुने जस्तो लाग्ने, कता कता देखे जस्तो लाग्ने धुलीगौँडाको यो छेउमा ठ्याक्कै सेती नदीको तटमा रहेको यो शिवालय क्षेत्रको विषयमा त्यसको अलिक ऐतिहासिक पृष्ठभूमिबारे नै जानेर अलिकति बुझाएर मात्रै हामी संवादलाई अलिक अगाडि बढाउँ न।
धन्यवाद अशोकजी। सर्वप्रथम त सम्पूर्ण देश विदेशमा रहनुहुने श्रद्धालु भक्तजनहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। शुक्लागण्डकी नगरपालिकाको केन्द्रमा रहेको शुक्लागण्डकीको काखमा रहेको शुक्ला हिलेटार शिवालय क्षेत्र व्यवस्थापन संस्था यहाँहरूले अनुभूत गर्दा पनि, बुझ्दा पनि, सुन्दा पनि साँच्चै नै अत्यन्त ऐतिहासिक, आध्यात्मिक, धार्मिक, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण स्थान हो।
हजुर।
यहाँहरूले बुझ्नुभएकै छ, यो सयौँ वर्ष पहिलादेखि हामी मात्रै होइन, हाम्रा बुवा आमाहरूले पनि बुझ्दा उहाँहरूको बुवा आमासँग बुझ्नुपर्ने यो स्थान, सुन्नुपर्ने यो स्थान भनिन्छ।
हजुर,
भगवान शिव नै दुग्धेश्वरको महादेवको स्वरूपमा
हजुर।
त्यो स्थानमा आएर आराम गरेको स्थान भनेर यसलाई बुझिने गर्छ।
कतै त्यो हाम्रो धार्मिक ग्रन्थहरूमा कतै केही उल्लेख गरेको त्यस्तो पाइन्छ त्यो भूमिको लागि?
यसको खोजी त भइरहेको छ। विशेष गरी नेपालको नै ऐतिहासिक स्थान देवघाटका सन्त गुरुहरूले भन्ने गर्नुहुन्छ, हिमालय पर्वतबाट देवघाटसम्म देवताहरू आउने जाने गर्दा त्यो
हजुर। तीर्थाटनको क्रममा।
आउने जाने गर्दा तीर्थाटनकै क्रममा त्यहाँ बास बस्ने गर्थे रे देवताहरू र शुक्ला गङ्गा माता सँग त्यहाँ स्नान गरी त्यहाँ बास बस्ने र देवघाटसम्म जाने, फेरि हिमालय पर्वतमा फर्किने भन्ने किंवदन्ती पनि पाइन्छ।
हजुर। ए हजुर। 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 हजुर।
त्यसै गरी सन्तहरू साधकहरू आएर त्यहाँ समय समयमा साधना गरी बसेको यो स्थल हो भनेर भन्ने पनि गरिन्छ है।
हजुर। हजुर।
त्यही महत्त्वका साथ हेर्दा झन्डै 500 वर्ष अगाडिदेखि त्यहाँ काशी, स्याङ्जा, तनहुँका विभिन्न भूगोलका मानिसहरू आउने, धार्मिक महत्त्वलाई विशेष आत्मसात गर्दै त्यसलाई पूर्णताको निम्ति फुल तोरण टार्ने कार्यक्रम अलि भव्य रूपमा भइरहेको भन्ने देखिरहेको छ देवी, होइन?
हजुर। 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 हजुर।
यस
हामीले यति यति धेरै यो ओझेलमा परेको जस्तो लाग्छ, जस्तो तपाईँकै मुखारबिन्दबाट पनि हामीले सुन्यौँ कि भगवान् शिव नै स्वयं त्यो ठाउँमा आएर बास बस्नुभएको, त्यो ठाउँमा केही ध्यान गर्नुभएको भन्ने पनि हामीले यो तपाईँको बाणीबाट सुनिरहँदाखेरि हामीलाई पनि अलिक अचम्म जस्तो लाग्यो होइन।
हजुर हजुर अशोकजी, हजुर हजुर
आम श्रोतालाई पनि त्यति धेरै थाहा नभएको कुरा बोल्नुभयो कि जस्तो, तर त्यो ऐतिहासिकता केहीसँग जोडिएको होला। यति हुँदाहुँदै पनि त्यति राम्रो, त्यति पवित्र ठाउँ शुक्लाको तटमै पनि रहेको छ, प्राकृतिक रूपमा पनि अत्यन्तै सुन्दर जस्तो देखिन्छ त्यो ठाउँ, किन यति ओझेलमा पर्यो होला जस्तो लाग्छ तपाईँलाई?
हजुर। विशेषतः यो धार्मिक ऊर्जा र प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यो स्थानलाई
हजुर।
हेर्दा यो साँच्चै नै 2060 वरपरबाट जहाँ नेपालको राजनीतिक क्रान्तिलाई पश्चिमी संस्कृतिको प्रभावले अलि ढाक्न थाल्यो अथवा पश्चिमी संस्कृतिको प्रभुत्व बढ्दै गयो,
हजुर। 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 हजुर, प्रभाव।
प्रभुत्व समेत भन्न मन लाग्छ मलाई, बढ्दै गयो।
हजुर।
त्यससँगै स्थानीय स्तरमा पनि यहाँका श्रद्धालु भक्तजन अथवा यहाँको राजनैतिक धार्मिक नेतृत्वमा पनि त्यो चेत कमजोर हुँदै गयो।
हजुर।
त्यसको परिणामस्वरूप अत्यन्तै भव्य रूपमा विभिन्न 20-25वटा कुटीसहित विवाह व्रतबन्ध पनि हुँदै आएको स्थान 60-62सँगै क्रमशः कमजोर हुन पुगेर त्यसको 2-3 वर्षमै पुरै जीर्ण बन्न पुगेको अवस्था हो।
हजुर। हजुर। भन्नाले 2060 सालभन्दा पहिला त्यो ठाउँ एउटा धार्मिक क्षेत्रकै रूपमा आउने जाने भनौँ न, भक्तजनहरूको चहलपहल हुने क्षेत्र थियो र?
हो, व्यापक रूपमा 60 सालसम्म धन्नै 20-25वटा कुटीहरूमा मानिसहरू श्रद्धालु भक्तजनहरू बस्थे कुटीमै पहिला।
ए हजुर। 2060 भन्दा पहिला। ए हजुर।
त्यसपछि मात्रै यो कमजोर हुन पुगेको अवस्था।
के कारणले कमजोर भयो भन्नाले एउटा त यो बाह्य संस्कृतिको प्रभाव भन्नुभयो।
यो अर्को त्यसको प्रभाव, त्यसको चाहिँ परावर्तनको रूपमा स्थानीय रूपमा पनि स्थानीय बासिन्दाहरूमा पनि धार्मिक चेतनाको कमी हुन थाल्यो।
हजुर। हजुर।
यहाँ सन्त महन्तहरूको जन्म भएन, साधुहरू रहेनन्, राजनीतिक रूपमा पनि त्यसलाई धार्मिक प्रभावलाई बढाउने बारेमा सोच लिएन।
हजुर। हजुर। हजुर।
त्यसको परिणाम नै यो स्थिति आएको भन्ने हाम्रो बुझाइ छ।
यति धेरै ओझेलमा परेर यो झन्डै 25 वर्ष, 23-25 वर्षको अवधिमा आइपुग्दा तपाईँहरूले केही पहल गरे जस्तो हामीले महसुस गर्छौँ।
हजुर।
त्यो ठाउँको अलिकति प्रचार गर्नका लागि फेरि 2060 जस्तै गरेर धार्मिक गतिविधिहरू सञ्चालन गर्नका लागि तपाईँहरूले कस्ता कस्ता पहलहरू गरिरहनु भएको छ, के के गर्नुभएको छ?
विशेषतः त्यो बिचको अवधि धन्नै 60-62सँगै 79सम्म आइपुग्दा पनि विभिन्न समितिहरू गठन भएका, तर त्यसलाई निरन्तर रूपमा काम गर्न नसकेको अवस्था थियो।
हजुर। हजुर। हजुर।
79 सालभन्दा धन्नै 74 सालतर्फ केही जनप्रतिनिधिले थोरै पहल गरेको देखिन्छ।
हजुर। हजुर।
त्यहाँको कम्पाउन्डको सामान्य तारबार गर्ने काम भयो र 79मा आइसकेपछि स्थानीय जनप्रतिनिधि त्यस्तै गरेर विश्व हिन्दू महासङ्घले पहल लिएको अवस्था हो।
हजुर। हजुर।
त्यसमा हामी जोडिन पुग्यौँ। हामीमा पनि बिस्तारै धार्मिक चेतनाको विकास हुँदै गयो र यो ऐतिहासिक पौराणिक ठाउँ किन यस्तो कमजोर अवस्थामा पुग्यो त भन्ने विषयमा व्यापक बहस भयो र हामी 2079 अन्तिमसँगै हामी एउटा नयाँ समिति बनेर निरन्तर यो विगत 3 वर्षदेखि काम गर्दै आइरहेका छौँ।
हजुर। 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 कस्ता कस्ता कामहरू भएका छन् त्यो ठाउँमा?
अहिले हामी पहिलाका संरचनाहरू अत्यन्तै रुग्ण अवस्थामा रहेको भएको अवशेषकै रूपमा जस्तो देखिएको हुनाले त्यसलाई हामीले पहिला ती संरचनाहरू हटायौँ।
भग्नावशेषै थिए। हजुर। ए हजुर।
हटाइसकेपछि हामीले चाहिँ अहिले त्यसको महत्त्वलाई अगाडि बढाउनको निम्ति त्यसलाई विशेष गरेर आध्यात्मिक ऊर्जाको केन्द्र र धार्मिक प्राकृतिक सौन्दर्यताले युक्त धार्मिक पर्यटनसँग जोड्ने उद्देश्यका साथ हामीले योजना ल्यायौँ।
हजुर। हजुर। हजुर।
विशेष गरेर यसमा हामीलाई आध्यात्मिक रूपमा गति प्रदान गर्नुहुने
हजुर।
नेपालकै सिनियर सन्त स्वामी आत्मानन्द गिरिजी महाराजको मुख्य भूमिका रहेको छ।
हजुर। हजुर।
म साधनाको क्रममा नै देवघाट रहँदा उहाँले यो पोखरासम्मको भूगोलको कुरा गर्दा त्यो शुक्लाको विषय भनेर जोड्नुभयो, उहाँ आउनुभयो, हेऱ्यौँ र यसलाई मिनी देवघाटको रूपमा हामी विकास गर्ने योजनामा गयौँ।
हजुर। ए हजुर। मिनी देवघाटका रूपमा विकास गर्नलाई तपाईँहरूले गुरु योजना नै बनाउनु भएको छ अथवा के के गर्दै हुनुहुन्छ तपाईँहरूले?
हो, हामी त्यसैमा उहाँले आएर यो भूमिमा आफ्नो चरण स्पर्श गराइसकेपछि भन्नुभयो, यो त मिनी देवघाट हो नि त, यतिको ठाउँ त देवघाटदेखि पोखरासम्म छैन नि त, यसको ऐतिहासिकता, आध्यात्मिकता, पौराणिकतालाई हेर्दा तिमीहरू बढ, यसमा ठुलो ऊर्जा छ, यसमा त एउटा त शिवशक्ति, शिवको स्वरूपको रूपमा दुग्धेश्वर महादेव हुनुहुन्छ भने
हजुर। हजुर। हजुर।
दुर्गा स्वरूपमा शुक्ला गङ्गा माता हुनुहुन्छ। यो ज्ञान र ऊर्जा, यसमा यो ज्ञान र ऊर्जाको सङ्गम स्थल हो।
ए हजुर। शिव र दुर्गाको। हजुर।
यो स्थान बनायो भने धार्मिक पर्यटनको आधुनिक युग अनुसार धार्मिक पर्यटनको त विकास हुन्छ नै।
ए
यहाँका मान्छेहरू समाजमा समाज रूपान्तरणको निम्ति अगाडि बढ्ने मान्छेहरूमा नि ज्ञान र ऊर्जा प्राप्ति हुन्छ। त्यस हुनाले सामाजिक योद्धाहरू अझ यसलाई सबै मिलेर जानुपर्छ भन्ने अभियानै सञ्चालन गर्नु भनेर भन्ने सन्तको हामीलाई उपदेश र उहाँको चाहिँ आशीर्वाद अनुसार हामी अगाडि बढिरहेका छौँ।
हजुर। हजुर। हजुर।
त्यही अन्तर्गत हामीले गरेका कामहरू सुरुमै हामीले दुग्धेश्वर महादेवको साकार स्वरूप सहित 108 शिवलिङ्गको स्थापना गऱ्यौँ।
हजुर। ए हजुर।
कार्यक्रम हलको निम्ति, सत्सङ्गको निम्ति कार्यक्रम हलको निर्माण गऱ्यौँ।
कति क्षमताको हल बनाएको छ त्यहाँ?
धन्नै 300 जना वरिपरिको भक्तजनहरू चाहिँ रहन सक्नुहुनेछ हलमा।
भक्तजनहरू? हजुर। हजुर।
त्यसपछि हामीले त्यसलाई आवश्यक पर्ने सुरुमै सचिवालय चाहिने, स्टोर चाहिने, पुजारी आउँदा बस्ने, साधना गर्ने कोही व्यक्ति आयो भने नि बस्न मिल्ने गरी सामान्य हामीले चाहिँ आवास भवनको पनि निर्माण गरेका छौँ।
हजुर। हजुर।
त्यस्तै गरेर त्यहाँ अलिकति भलपानीको तर्काउनु पर्ने अवस्था भएको हुनाले त्यसको पनि हामी वाल बनाएर अगाडि बढाइरहेको अवस्था छ।
हजुर।
हामीले अहिले निर्माण गरिसकेका विषयहरू यो हुन् भने अब हामीले यसको पुरानो मन्दिर अलि जीर्ण अवस्थामा भएको कारणले हामीले त्यसलाई अलि स्थानान्तरण गर्ने, किन पनि स्थानान्तरण गर्ने भने विगतमा त्यहाँ जुन मुख्य शिला हो, जहाँ 2030 सालमा आएर आचार्य युवराज आएर त्यहाँ धन्नै 70 वर्ष क्रसको वृद्ध साधक आएर त्यहाँ चाहिँ सन्त आएर साधना गर्नुभएको थियो रहेछ।
हजुर। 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 त्यो इतिहासमा देखिन्छ।
इतिहासमा देखिन्छ।
हजुर।
अहिलेकै बुढापाकाहरू त्यो बुझ्नेहरू अहिले त्यहीँ हुनुहुन्छ।
हजुर। हजुर।
उहाँहरूले भनिसकेपछि उहाँ आएर साधना गर्न थाल्नुभयो। यो देवी स्थल हो, देवताहरू आएर साधना गरेको के अरे बास बसेको ठाउँ हो। म यहाँ त्यो खोज्दै खोज्दै आउँदा यहाँ म साधनामा बसेँ भनेर त्यो शिलामा आड लाएर बसिसकेपछि उहाँ साधना गर्दै जाने भएपछि स्थानीय व्यक्तिहरूको उपस्थितिमा त्यहाँ सामान्य मन्दिर बनाएर पूजा आजा गर्दै आइरहेको छ अहिलेसम्म।
हजुर। हजुर।
अहिले हामीले बुझ्यौँ त्यो शिला त्यति ऊर्जाशील भएको कारणले गर्दा शिलालाई स्वतन्त्र राखेर त्यो नै दर्शनको निम्ति, समर्पणको निम्ति मुख्य।
त्यो शिलाको धार्मिक महत्त्व चाहिँ के रहेछ? जस्तो उहाँले त एउटा आड लगाउनु भन्ने, आड लगाएर ध्यान गरेको भन्ने मात्रै भयो, त्यसको शक्ति अथवा त्यसको धार्मिक महत्त्व केही छ?
यसको आध्यात्मिक महत्त्व भनेको म केही समय यही विषयमा पनि पूर्व कुरा राखिसकेको पनि छु कि महादेव आएर त्यही शिलामा आएर आराम गर्नुभएको आड लिएर है, उहाँको स्पर्श भएको प्रत्यक्ष सीमा बसेर, अनि पछि देवताहरू आएर बास बस्ने, एक रात बास बस्दा नि त्यही शिला वरिपरि घेरिएर बस्ने।
हजुर। ए हजुर। ए हजुर। हजुर हजुर। ए हजुर।
पछि साधक सन्तहरू आएर पनि साधना गर्दा त्यो शिलालाई नै केन्द्र बनाएर साधना गर्ने स्थान भएको हुनाले त्यो शिलाको साँच्ची नै ऐतिहासिक महत्त्व छ।
ए हजुर।
आध्यात्मिक ऊर्जायुक्त शिला भनेको हुनाले हामी अहिले शिलालाई स्वतन्त्र रूपमा राखेर मन्दिरलाई स्थानान्तरण गरेर नयाँ मन्दिरको अवधारणा ल्याएको अवस्था हो।
हजुर। यो मन्दिर पनि तपाईँले दुग्धेश्वर महादेवको मन्दिरलाई अलिकति नेपालमै अलिक कलात्मक तरिकाले गर्ने, मन्दिरै देखाएर पर्यटकहरू पनि भित्र्याउने भन्ने उद्देश्य रहेको छ भनेर तपाईँहरूको विशेष गरी यो बैठकहरूमा जाँदा हामी सुन्छौँ। यो विषय के हो? कस्तो मन्दिर बन्दैछ त्यहाँ?
हो, मुख्यतः आध्यात्मिक रूपमा भन्दा स्वयंमा आत्मा नै परमात्मा स्वरूप हो।
हजुर।
त्यो बोध हुनुभन्दा पहिला पूजा अर्चना, साधना, उपवास आदिको अभ्यास गरिने गर्छ त्यो ठाउँमा पुग्नको निम्ति।
हजुर। हजुर। हजुर।
त्यस अन्तर्गत मन्दिरमा दर्शन गर्ने कुरा, दर्शनमा गरेर आफ्नो मनोकामना पुरा गर्ने कुरा विषय, त्यस्तै गरेर आत्मशान्ति आनन्द लिने हाम्रो प्रचलन भएको कारणले यो मन्दिर कस्तो बनाउने त भनेर हामी धेरै छलफल गऱ्यौँ, धेरै ठाउँमा घुम्यौँ, इन्डियाका नेपालका विभिन्न स्थानहरूको गुगल स्टडी पनि गऱ्यौँ।
हजुर। हजुर। हजुर।
यो सबै हेरिसकेपछि पेगोडा र शिखर शैलीको मिश्रित मन्दिर कहीं देखिएन, नदेखिएछ, भारतका केही ठाउँमा छन्।
हजुर। डिजाइन हजुर। ए हजुर। हजुर।
त्यसको आधारमा हामीले यसलाई अब मान्छेहरू के अरे श्रद्धालु भक्तजनहरूलाई उत्साहजनक रूपमा नयाँ वस्तुको खोज हुन्छ नि त, सुन्दर भव्य दिव्य मन्दिर बनाउँदा फरकपन दिएर आकर्षण गरेर धार्मिक पर्यटनलाई विकास गर्नको निम्ति साँच्चै नै महत्त्वपूर्ण भूमिका खेल्छ यो मन्दिरले भनेर यो निष्कर्षमा पुगेर हामी अगाडि बढेका छौँ।
हजुर हजुर हजुर। अलि फरकपन। हजुर। कतिको लागतमा तपाईँहरूले मन्दिर बनाउँदै हुनुहुन्छ? कहिलेसम्म तपाईँको त्यो मन्दिर देख्न पाउँछन् भक्तजनले अथवा त्यहाँ आउने धार्मिक पर्यटकहरूले?
हामीले धन्नै यो मन्दिरको सवालमा विगत एक वर्षदेखि अभ्यास सुरु गऱ्यौँ र हामीले 6 महिना पहिला नेपालमै त्यस्तो इन्जिनियर कहाँ छ पनि खोज्यौँ होइन।
हजुर। ए हजुर।
गोदावरीमा एउटा मन्दिरको नेतृत्व गर्ने, नेपालमै धेरै मन्दिरको चाहिँ डिपिआर गर्नुभएको इन्जिनियर विनोद खड्कासँग हाम्रो भेट हुन पुग्यो।
हजुर। हजुर।
उहाँलाई सँगै राखेर हाम्रा विषयहरू राख्यौँ। राखिसकेपछि उहाँले त्यसको इस्टिमेट गर्नुभयो। उहाँलाई पनि नयाँ किसिमको मन्दिर भएको हुनाले निकै स्टडी गरेर मात्रै यसको निष्कर्षमा पुग्नुभयो र 1 करोड 37 लाखको लगानीमा यो सम्पन्न हुने गरी डिपिआर तयार भएको अवस्था छ।
हजुर। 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 कहिलेसम्म निर्माण हुन्छ यो?
हामीले धन्नै यो मन्दिरको आधार संरचना
हजुर।
इस्टिमेट अनुसार धन्नै 17 लाखको आधार संरचना हामीले पुरा गरिसकेका छौँ है।
हजुर।
यो अस्थिपञ्जरको रूपमा ठडिएको अवस्था छ है।
हजुर।
अब हामीले तत्काल यो साउनको दोस्रो हप्ताबाट काम सुरु गर्ने गरी 3 महिना पहिलादेखि सामानहरूको अर्डर गरेर हामी साउन दोस्रो हप्ताबाट दोस्रो चरणको काम सुरु गर्दैछौँ।
हजुर। साउनको दोस्रो हप्ताबाट।
दोस्रो हप्ता वरिपरि, अब तन्किहाल्यो भने तेस्रो हप्ता पुग्ला होइन।
ए हजुर। हजुर। हजुर।
साँच्ची नै ढिला भयो विभिन्न यातायात आदिको कुराले भने साउन महिनाको अन्तिमसम्म हामी दोस्रो चरणको कार्यक्रम सुरु गरिसक्छौँ है, मन्दिर निर्माणको दोस्रो चरणको कार्यक्रम।
हजुर। मन्दिर निर्माणको लागि। हजुर। हजुर।
अनि त्यो दोस्रो चरणको कार्यक्रममा धन्नै 40 लाख वरिपरिको खर्च हुनेछ है।
हजुर।
त्यसको तयारीमा अहिले श्रद्धालु भक्तजनहरूबाट 20 लाख धन्नै प्राप्त भइसकेको छ है।
प्लस। हजुर। हजुर।
यो पुरा गर्नलाई अब 20 लाख रुपियाँ हामी दोस्रो चरणको कार्यक्रम अगाडि बढाउन अथवा त्यसलाई निष्कर्षमा पुग्दा आवश्यक छ 20 देखि 30 लाख रुपियाँ।
हजुर। बजेटको व्यवस्था कसरी गरिरहनु भएको छ, छोटोमा बताइदिनुहोस् न।
श्रद्धालु भक्तजनहरू स्वतःस्फूर्त रूपमा 3 लाख, 2 लाख, 1 लाख, 50,000, 40,000, 30,000 बोल्ने क्रमले धन्नै 10-12 लाख त्यसरी उठिसक्यो र हामी केही टोल छनौट गरेर हामी 3 टोल जतिमा पुगेका छौँ।
हजुर। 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 हजुर।
त्यहाँबाट घर दैलो सामान्यतया एउटा टोलमा 3टा टोलमा गए मध्येमा बोलेसम्मको रकम हेर्दा 6 लाखको औसतमा रकम बोल्नुभएको पनि छ होइन।
घर दैलो नै गर्नु भएको छ होइन तपाईँहरूले? हजुर। ए हजुर। हजुर।
यो अनुसार जाँदा र हाम्रो अभियान अगाडि बढाउँदै रहँदा हामी यो 3 महिनाभित्र, 3-4 महिनाभित्र दोस्रो चरणको कार्यक्रम सम्पन्न गर्छौँ।
हजुर।
यसमा 50 देखि 60 लाखको काम पुरा गरिसक्छौँ बाँकी है।
हजुर।
यसमा हामीलाई विश्वास छ। अहिलेको जुन सबैको चाहना, इच्छा र सबैको जागरलाई हेर्दा, उत्साहलाई हेर्दा, हामीलाई आएको सुझावलाई हेर्दा बढ्नुहोस् अगाडि, हामी सहयोग गर्न तयार छौँ भन्नुभएको छ।
तपाईँहरूले उत्साह पनि प्राप्त गरिरहनु भएको छ, ऊर्जा प्राप्त भएको छ।
एकदम उत्साह प्राप्त गरिरहेका छौँ।
हजुर।
परमात्माको ऊर्जा त छँदैछ, ज्ञान पनि छ, सबै श्रद्धालु भक्तजनको उत्साह पनि हामीलाई प्राप्त भइरहेको छ।
हजुर। हजुर।
सबैले सुनिरहनु भएको छ, यहाँहरूले अझै उत्साहित बनाउनु हुनेछ भन्ने विश्वास गर्दछौँ।
हजुर। जस्तो तपाईँहरूले श्रावण महिनामा नै अब यो मन्दिरको दोस्रो चरणको काम सुरु हुन्छ भनिरहनु भएको छ। अब यो शिवालय क्षेत्र पनि भनिन्छ, शिवालय क्षेत्र यो श्रावणको पनि अलिकति फेरि यहाँ केही अन्तर सम्बन्ध रहे जस्तो शिवजी र श्रावण महिनाको केही अन्तर सम्बन्ध छ। तपाईँहरूले केही कार्यक्रमहरू गर्न पनि खोज्दै हुनुहुन्छ, त्यो कार्यक्रमको विषयमा हाम्रो कार्यक्रम खुल्ला मञ्चबाट जानकारी दिनुहोस्।
अशोकजी, धन्यवाद छ तपाईँलाई।
हजुर।
हो, हामी धार्मिक जागरणको रूपमा विशेष गरेर हामी शान्तिको प्राप्तितर्फ लागिरहेका छौँ, आनन्दको प्राप्तिका निम्ति लागिरहेका छौँ। आम श्रद्धालु भक्तजनहरू अथवा आम मानिसहरू नै आनन्द र शान्तिको खोजीमा जाँदा आध्यात्मिक रूपमा मात्रै परम तत्त्वप्रति विश्वास भरोसा पूर्ण रूपमा भयो भने मात्रै हामीले त्यो आनन्द, निरन्तर स्थायी आनन्द र शान्ति प्राप्त गर्छौँ।
हजुर।
हाम्रो बुझाइ यहाँनिर छ।
हजुर। हजुर।
अहिले भौतिक विकासले अत्यन्त उच्चता प्राप्त गरे पनि तनाव, दुःख, असन्तुष्टि प्रचुर मात्रामा भएको अवस्थामा यसको अल्टिमेट सोल्युसन भनेको निश्चित रूपमा परमात्माप्रतिको समर्पण, भरोसा हो। यसको निम्ति यस सम्बन्धी शास्त्रीय ज्ञान हुनु पनि जरुरी छ।
हजुर।
वैदिक धर्म, वैदिक सभ्यता, धर्म, संस्कृति तर्फको बोध हुन नै जरुरी छ। यही अन्तर्गत साउन महिना शिव महिना पनि भन्ने गरिन्छ, शिव मास हो भनेर। र त्यसको पनि अझै महत्त्वपूर्ण रूपमा छोटोमा भन्दा सोमबारलाई लिने गरिन्छ। त्यसो हुनाले हामीले साउन महिनाका सबै सोमबारहरू, विशेषतः चारवटा सोमबार यो महिनामा, साउन महिनामा साउन 4 गते, 11 गते, 18 गते, 25 गते गरेर चारवटा सोमबारलाई हामीले सङ्गीतमय शिव महिमा सत्सङ्ग कार्यक्रम राखेका छौँ।
किन तपाईँहरूले यो कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ? यो निरन्तरता हो अथवा नयाँ कार्यक्रम हो अथवा केही उद्देश्य छ?
हो, विगत वर्षमा पनि हामीले यो कार्यक्रम गरेका थियौँ र अहिले निरन्तरता हो। त्यसलाई अझ व्यवस्थित ढङ्गले, अझ श्रद्धालु भक्तजनहरू अझै खुसी हुने स्थिति त्यो वातावरण तयार गर्ने गरी
है अहिले बृहत सुव्यवस्थित
कार्यक्रम गर्दैछौँ। यसको चाहिँ वाचन आचार्य पण्डित ऋषिराम पौडेलबाट हुनेछ र यसमा सङ्गीतमय भनिसकेपछि व्यवस्थित भजन कीर्तनको कार्यक्रम पनि रहनेछ। समय प्रत्येक सोमबारको 11 बजेदेखि 2 बजेसम्मको समय रहनेछ।
तपाईँहरूले खास यो शिव महिमा सत्सङ्ग कार्यक्रम जो कथा प्रवचन पनि सहितको यो सङ्गीतमय कथा प्रवचन सहितको कार्यक्रम किन आयोजना गर्दै हुनुहुन्छ? यो कार्यक्रमको पछाडि केही उद्देश्यहरू तपाईँहरूसँग छ?
छ।
के उद्देश्य राखेर कार्यक्रम गर्दै हुनुहुन्छ?
हामीले त लागिरहेछ अहिले पनि स्थानीय रूपमा मान्छेहरू शान्ति आनन्दको खोजी गरिरहेको अवस्था छ। तनावमा बिताइरहेको देखिन्छ। कम्तीमा यो कार्यक्रमको प्रभावले त्यो प्रभाव मार्फत कम स्थानीय श्रद्धालु भक्तजनहरू जुन उपस्थित हुनुहुन्छ, उपस्थित हुन चाहनुहुन्छ, उहाँहरू कम्तीमा त्यहाँ गएर 3 घन्टा बिताउँदै गर्दा एउटा एक किसिमको शान्ति र आनन्दको अनुभूति लिनुहुनेछ। र समाज अहिले अलि अव्यवस्थित अस्थिर किसिमको एक आपसमा प्रेम, करुणा, दया, क्षमता भन्ने हराइरहेको, मान्छे मेसिन जस्तो भए जस्तो, उच्च चेतनाको प्राणी मान्छे भन्ने होइन जस्तो, यो अवस्थामा चाहिँ प्रेम, करुणा, क्षमा, दान, दयाको भावना जागृत गर्ने भक्ति भावको विकास गर्नु हाम्रो मुख्य लक्ष्य छ मार्फत।
यो कार्यक्रम जस्तो यो श्रावणको सोमबार विशेष गरी अहिले त यसो हामीले देख्दै गर्दा पनि विभिन्न टोल टोलमा जस्तो मन्दिर हुने अथवा क्षेत्र क्षेत्रमा मन्दिर हुने, त्यो मन्दिरमा पनि यस्तै तपाईँहरूको उद्देश्यसँग अथवा तपाईँहरूको कार्यक्रमसँग मिल्दाजुल्दा कार्यक्रमहरू पनि भइरहेको हामी प्रशस्त रूपमा देख्छौँ। शुक्ला हिलेटार शिवालय क्षेत्र व्यवस्थापन संस्थाले आयोजना गरेको शिव महिमा कथा प्रवचन सहितको यो कार्यक्रममा भक्तजनहरू विशेष त्यहीँ प्राथमिकता दिएर आउनुपर्ने केही कारण छ?
निश्चित रूपमा अशोकजी, यो एफएम मार्फत आम श्रद्धालु भक्तजनहरूप्रति म आह्वान पनि गर्छु, अपिल पनि गर्छु, अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरू अलि खोज्नुहोस्, आफूभन्दा सिनियरसँग बुझ्नुहोस्। यो तपाईँ जानुहुन्छ दिनको समयमा जतासुकै गर्मी छ, त्यहाँ जानुहुन्छ, प्राकृतिक रूपमा शीतलता प्रदान हुन्छ। तपाईँ भौतिक आँखाले मात्र हेर्नुभयो भने त्यहाँ शीतलता प्राप्त गर्नुहुनेछ, त्यसको आनन्द, त्यो शान्ति मिल्छ होइन। त्यो मात्र होइन, तपाईँ अलि गहिरिएर अनुभूति गर्नुहोस् 3 घन्टा बसेर त्यहाँ। तपाईँ अरू बेला पनि जानुहोस्, सोमबार मात्र होइन, गएर आधी घन्टा बस्नुहोस् र त्यहाँ के हो, म कहाँ आएँ, म के गर्दैछु, मलाई तनाव किन भयो भनेर आधी घन्टा मात्रै समय दिनुहोस्। तपाईँ उठ्दै गर्दा शान्तिको अनुभूति, शीतलताको अनुभव गर्नुहुनेछ। त्यस हुनाले तपाईँहरू यो श्रद्धालु भक्तजनहरू त्यहाँ आएर सोमबारका 3-3 घन्टा बिताउँदै गर्दा त्यहाँको आध्यात्मिक ऊर्जा, शिवको दुग्धेश्वर महादेवको कृपाबाट प्राप्त ज्ञान, सरस्वती माता स्वरूप शुक्ला गङ्गा माताको प्राप्त ऊर्जाले साँच्ची नै सबैलाई आनन्द दिने, शान्ति दिने स्थिति आउनेछ। त्यो भाव जागृत हुनेछ।
भन्ने हामीलाई विश्वास छ।
हुन्छ, हामी कार्यक्रमको अलिकति उत्तरार्धतर्फ पनि आयौँ। अलिकति छोटो छोटो संवादलाई हामी अलिक प्राथमिकता दिन्छौँ।
ओके ओके ए
शुक्ला हिलेटार क्षेत्रमा विशेष गरी हाम्रा हजुरआमा, हाम्रा बुवा आमाहरूले पनि त्यो क्षेत्रमा लाग्ने मेलाको बारेमा कहीँ कतै सुनाएको पक्कै पनि तपाईँहरूले पनि देखिरहनु भयो अथवा सुनिरहनु भएको छ होला कुनै न कुनै रूपमा। खास त्यो क्षेत्रमा किन पूजा गर्न आउँछन्, कहिले कहिले पूजा गर्न आएको पाइन्छ?
विशेष गरेर त त्यसलाई एकादशीको महत्त्व पनि त्यो स्थानमा त्यत्तिकै साँच्चै नै वरिपरिको क्षेत्रको हिसाबले अद्वितीय नै भन्नुपर्छ।
हो, हजुर
धेरै वर्ष पहिला त यसमा स्याङ्जा, काँसी, तनहुँका धेरै भेगबाट मान्छे आउने हुनाले 15-20 वटा तोरण टार्ने काम हुन्थ्यो हरिबोधनी एकादशीमा, जसको सुरुवात हरिशयनी एकादशी यही महिनाको साउन महिनाको 9 गतेबाट सुरु हुन्छ चौमास व्रतसहित।
हजुर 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 ए हजुर
विगतको वर्षमा म चौमास व्रतमा मै अध्यक्ष कर्ता भएर बसेको थिएँ भने अहिले कर्ताको रूपमा चौमास व्रतको साउन 9 गतेबाट सुरु भएर हरिबोधनी एकादशीमा हाम्रो साथी नै त्यहीँको समिति सदस्य नै खिमलाल पौडेल कर्ता भएर पनि बस्नुभएको छ।
ए हजुर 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 हजुर
अघि सोमबारको कार्यक्रम त साउन मासको बारेमा भन्यौँ होइन, शिव महिनाको बारेमा, तर हामी विगतमा पनि विगत 3 महिनादेखि प्रत्येक एकादशीमा सत्सङ्ग कार्यक्रम गर्दै आइरहेका छौँ भजन कीर्तनसहित।
हजुर हजुर हजुर
अब साउन 9 गतेबाट प्रत्येक एकादशीमा हरिबोधनी एकादशीसम्म
हजुर।
यही भजन कीर्तनसहितको सत्सङ्ग कार्यक्रम निरन्तर भइरहन्छ। प्रत्येक एकादशीमा पनि यहाँहरू उपस्थित भएर त्यहाँको पुण्य लाभ लिनुहुन पनि अनुरोध गर्न चाहन्छु।
हुन्छ, हामी विशेष गरी यो ऐतिहासिक, पौराणिक, धार्मिक स्थलको प्रचार प्रसार गर्ने उद्देश्य सँगसँगै त्यहाँ यही श्रावणको प्रत्येक सोमबार हुने शिव महिमा कार्यक्रमलाई पनि हामी केन्द्रमा राखेर संवाद गरिरहेका छौँ। र यो क्षेत्रको विकासका लागि सबैजना आदरणीय भक्तजनहरूसहित हाम्रा श्रोताहरू पनि पक्कै सकारात्मक तरिकाले लागिरहनु भएको छ, बुझिरहनु भएको छ भन्ने हाम्रो विश्वास पनि रहेको छ। यो बिचमा यहाँका स्थानीयहरू यही क्षेत्रको विकासका लागि, त्यो क्षेत्रको विस्तारका लागि, विकासका लागि यो क्षेत्रका स्थानीयहरू, स्थानीय सरकार अथवा सरोकारवालाहरूको भूमिका कस्तो रहनुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
रहेको कुरा पनि जोडौँ अशोकजी,
हजुर हजुर
त्यो संस्थाको अध्यक्षको हैसियतबाट मैले कुराकानी गरिरहँदा
हजुर
यो नगरपालिकाका मेयर, उपमेयर, वाडा अध्यक्षहरू सबैजना यो संस्थाको आजीवन सदस्य हुनुहुन्छ।
हजुर
यहाँ स्थानीय रूपमा उपलब्ध पार्टी प्रमुखहरू त्यो संस्थाको आजीवन सदस्य हुनुहुन्छ।
हजुर हजुर
आजीवन सदस्यसम्म भइसकेको प्रत्येक मान्छेलाई त्यो संस्थाप्रति निश्चित रूपमा भरोसा छ, तर आध्यात्मिक गहिराईसम्म नपुगेको कारणले जति ध्यान दिन पर्ने हो त्यति पुर्याउनु भएको छैन।
हजुर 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 हजुर
तथापि उहाँहरूले जे गर्नुभयो हामी सन्तोष छौँ।
हजुर
अहिलेसम्म हामीले विगत 3 वर्षमा 1 करोड 70 लाख बराबरको काम सम्पन्न गरेका छौँ।
हजुर।
त्यसमध्ये 1 करोड 3 लाख रुपियाँ 3 तहका सरकारबाट प्राप्त भएको छ भने धन्य त्यो क्षेत्रको विकासको निम्ति 3 वर्षमा 1 करोड 3 लाख राज्यबाट प्राप्त भइसकेको छ।
ए त्यो क्षेत्रको विकासका लागि सहज भएको छ। हजुर हजुर
अहिले मात्रै सङ्घीय सरकारबाट प्राप्त भएको छैन र प्रदेश सरकारबाट 20 लाख र स्थानीय सरकारबाट 10 लाख भनेपछि वार्डहरू पनि दुईटाको आज अपुष्ट रिपोर्ट अनुसार वार्ड नम्बर 8बाट 5 लाख र वार्ड नम्बर 4बाट 2 लाख गरेर 17 लाख अहिले स्थानीय सरकारबाट प्रदेश सरकारबाट 20 लाख पनि निर्णय भइसकेको विषय हामीलाई जानकारी भएको छ।
हजुर हजुर हजुर
हामीलाई विश्वास छ सबै सरकारका प्रतिनिधिहरू
हजुर हजुर
परमात्माको कृपा र ऊर्जाद्वारा उत्साहित हुनुहुनेछ र भोलि अझै योभन्दा उच्च स्तरमा सहयोग गर्नुहुनेछ।
हजुर
आदरणीय श्रद्धालु भक्तजनहरूको त उत्साहजनक रूपमा सपोर्ट भइरहेको छ।
हजुर
मलाई लाग्छ यो त हाम्रो प्रयत्न हो अशोकजी, हामी त मान्छे हौँ, निमित्त पात्र हौँ, हामी सचेत प्रयत्न गर्छौँ, इमान्दारपूर्वक, पारदर्शितापूर्वक, उत्तरदायित्वपूर्वक, जिम्मेवार बोधका साथ यो पुरा गर्ने त परमात्माको काम हो।
हजुर हजुर हजुर
उहाँले जुन जुनलाई जहाँबाट जे सहयोग गर्न भन्नुहुन्छ उहाँहरू जो कहाँबाट कुन बेला थाहा पाएर आउनुहुन्छ र सहयोग गर्नुहुन्छ यो थाहा नै हुँदैन।
हजुर।
उहाँमाथि पूर्ण भरोसामा छौँ हामी।
ल, यसरी नै भरोसा रहिरहोस्, यसरी नै तपाईँहरूलाई सहयोग प्राप्त हुँदै गरोस्, तपाईँहरूको उद्देश्य पुरा हुँदै जाओस्। हामी छिट्टै त्यो ठाउँलाई एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास भएको देख्न पाऊँ। अन्तिममा आफ्ना महत्त्वपूर्ण वाणीहरू हाम्रो कार्यक्रम खुला मञ्चमा आएर राखिदिनु भयो, पोखिदिनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ अशोकजी र यो बाराही ढोरबाराही एफएम परिवारलाई निश्चित रूपमा आम श्रद्धालु भक्तजनहरूमा जुन विषयहरू प्रस्तुत हुने मौका दिनुभयो, यहाँहरूप्रति सम्मान गर्दै अब आगामी कार्यक्रमलाई हेर्नुहोस् अशोकजी, 5 वर्षमा सबैले महसुस गर्ने गरी आध्यात्मिक ऊर्जा र प्राकृतिक रूपमा शीतलता प्रदान गर्ने स्थान बनाइनेछ।
ढोरबाराही। हजुर हजुर हजुर
हाम्रो यो जुन लक्ष्य छ, यो चाहिँ उद्देश्य छ, यसलाई परमात्माको कृपा वर्षा हुनेछ, शक्ति सम्पात हुनेछ। धन्यवाद।
हुन्छ, हस्, धन्यवाद। आदरणीय श्रोतावृन्द, रेडियो ढोरबाराही 103.8 मेगाहर्जमा तपाईँ कार्यक्रम खुल्ला मञ्च सुन्दै हुनुहुन्थ्यो। खुल्ला मञ्चमा आज हामी शुक्ला हिलेटार शिवालय क्षेत्र व्यवस्थापन संस्थाका अध्यक्ष परशुराम भण्डारीजीसँग त्यही क्षेत्रको विकासका लागि त्यहाँ भइरहेका कामहरूको विषयमा चर्चा गरेर यो छलफल संवाद गऱ्यौँ। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन नभुल्नुहोला। आजको श्रृङ्खलाबाट भने अशोक विश्वकर्मा बिदा हुने आज्ञा चाहन्छु। नमस्कार, शुभ दिन।